मेरो नाम सरिता हो र मेरो उमेर 26 वर्ष भयो। म एउटा स्कूलमा शिक्षिका थिएँ। हाम्रो घरको वातावरण निकै कडा थियो र मेरो जागिर खानेकुरामा पनि कचकच र रोकटोक हुन्थ्यो। तब मैले मम्मीलाई भने, कुनै तरिकाले बुवालाई सम्झाउनु, किनकि घरमा पैसाको खाँचो थियो, हाम्रो कुनै भाइ थिएन, जे गर्नु थियो मैले नै गर्नुपर्ने थियो। जब म सबै कुरा गर्न तयार थिएँ भने थाहा छैन उहाँहरूलाई के समस्या थियो। हाम्रो स्कूलमा एउटा अनौठो प्रकारको बालक आउने गर्थ्यो। म उसलाई अनौठो यस कारण भनिरहेकी छु किनभने ऊ दिनहुँ आफ्नो झोलामा यस्तो चीज हालेर आउँथ्यो जुन देखेर म अचम्ममा पर्थेँ। मलाई स्कूलमा पढाएको 3 वर्ष हुन लागेको थियो, तर यो बालक 2 महिना अघि मात्र आएको थियो र उसको झोलामा एउटा यस्तो चीज थियो जसको बारेमा म कसैलाई भन्न पनि सक्दिनथेँ, किनभने म आफै पनि शर्माउँथेँ। यो बालक हाम्रो स्कूलमा पहिले पढ्दैनथ्यो, त्यसैले कसैले उसको बारेमा जान्दैनथे। उनी धेरै शान्त र मौन रहन्थे। कक्षा 4 को विद्यार्थी थियो र उसको उमेर 12 वर्ष जति होला। एक दिन मेरै ड्युटी बच्चाहरूको झोला जाँच गर्ने काममा लाग्यो, किनभने आजकल बच्चाहरू फोन र भिडियो गेमहरू झोलामा राखेर ल्याउँथे, जसलाई स्कूलमा ल्याउने अनुमति थिएन। त्यसैले सबैको झोला तलासी लिइन्थ्यो। तर जब यो बालक मेरो अगाडि आयो र मैले उसको झोला खोले, म दङ्ग परेँ। मेरो साथमा उभिएकी शिक्षिकाले मलाई सोधिन् कि के भयो? मैले भने केही होइन र झोला बन्द गरेर त्यो बालकलाई फिर्ता दिएँ।
तर जाँदा जाँदै त्यो बालकलाई अचम्म परेर हेरिरहे। पहिलो दिन थियो र जब मलाई थाहा भयो कि ऊ के गरिरहेको छ, म चुप लागेँ।
अहिलेसम्म झोला जाँच गर्ने ड्युटी मेरै मात्र थियो, त्यसैले स्कूलको अरू शिक्षिकाहरूलाई यो कुरा थाहा थिएन र यदि थाहा पाएको भए सायद म जस्तै चुप बस्दैनथे होलान्। तर मेरो मामला केही फरक थियो। म धेरै सम्हालिएर जागिरका लागि घरबाट बाहिर निस्किएकी थिएँ। अझै पनि म मानिसहरूको अगाडि डराउने गर्थे। कोही मेरो अगाडि आयो भने म धेरै नर्भस हुन्थेँ, तर तैपनि आफूलाई सम्हालेर कुरा गर्ने कोसिस गर्थे। ममा आत्मविश्वासको धेरै कमी थियो। म कोसिस गर्थे, तर मेरो भित्र आत्मविश्वास थिएन। तर त्यो बालकसँग के गरिँदै थियो? त्यो बालकको त्यस्ता चिजसम्म हात कसरी पुगिरहेको थियो? के उसको घरमा कसैले उसलाई रोक्दैनथ्यो? के ऊ उनीहरूको व्यक्तिगत सामानसम्म पनि पुग्थ्यो? के उसकी आमालाई यो कुरा थाहा थिएन कि उनी झोलामा कुन चीज हालेर स्कुल आइरहेको छ? के उनी बाँकी बच्चाहरूलाई यो चीज देखाएर समयभन्दा पहिले नै उनीहरूलाई ठूलो बनाउन त चाहँदैनथे? कतै यस्तो त थिएन कि यो सानो बालकले बेशर्मी फैलाइरहेको थियो र बच्चाहरूको दिमागमा फोहोर त भरिरहेको थिएन? मैले त्यो बालकमाथि नजर राख्ने सोचे। मेरो दुईवटा पिरियड त्यो बालकको कक्षामा पनि हुन्थ्यो। म धेरै राम्ररी पढाउने गर्थे, तर आज मलाई उसमाथि नजर राख्नु थियो। ऊ बाँकी बच्चाहरू जस्तो थिएन, तर अलि चुप रहन्थ्यो, कसैसँग धेरै कुरा गर्दैनथ्यो। उसले पुरा दिन यस्तो केही पनि गरेन जो नियम विपरीत होस्। तर एउटा कुरा यस्तो थियो जो साँच्चै धेरै अनौठो थियो। त्यो यो थियो कि ऊ खाजा खाने समय हाफ टाइममा पनि आफ्नो झोला आफैसँग लिएर जान्थ्यो। ऊ आफ्नो झोला आफूभन्दा टाढा गर्दैनथ्यो। जब पहिलो पटक उसले आफ्नो झोला मलाई देखाएको थियो, ऊ धेरै चिन्तित थियो। जब मैले उसलाई भने कि खोलेर देऊ, मलाई जाँच गर्नु छ, म कुरा गर्न सक्थेँ शिक्षिकाहरूसँग पनि र आफ्ना साथीहरूसँग पनि, प्रिन्सिपलसँग पनि, तर म यति धेरै शर्माएकी थिएँ कि म कुरा गर्न सकिरहेकी थिइनँ। तर यो समस्याको समाधान गर्न चाहन्थेँ। आजकलका बच्चाहरू पहिलेको जस्तो निर्दोष बिल्कुलै थिएनन्। यो धेरै नराम्रो कुरा थियो, किनभने यिनै नै हाम्रो देशको भविष्य थिए। र एउटा हाम्रो घर थियो जहाँ मलाई पनि फोन राख्ने अनुमति थिएन। यद्यपि मेरो उमेर 25 वर्ष भइसकेको थियो, तर मलाई कहिलेकाहीँ स्कुलबाट आउन ढिलो भयो भने धेरै गाली सुन्नु पर्थ्यो। मम्मी भन्नुहुन्थ्यो कि के गर्छौ, ढिलो हुँदै थियो भने भन्न सक्दैनथ्यौ? त मैले भने कि कसरी भन्थे, परेवा मार्फत त सन्देश पठाउँदिन होला नि तपाईँलाई। तपाईँलाई थाहा छ कि मसँग फोन छैन, एउटा सानो फोन राख्न दिनुहोस्, म ठुलो फोन राख्दिनँ, बस फोन उठाउनका लागि फोन राख्नेछु। मम्मी यो कुरा मान्नुहुन्न थियो। उहाँ भन्नुहुन्थ्यो कि बुवाले अनुमति दिनुहुन्छ भने राख। तर बुवालाई कसले सम्झाउने? बुवासँग कुरा गर्नु त धेरै गाह्रो थियो। उहाँ त मलाई जागिरबाट पनि निकाल्न चाहनुहुन्थ्यो। बुवाको भनाइ थियो कि जागिर खान थालेकी छे र अब अनौठा अनौठा मागहरू राखिरहेकी छे, छोडिदेऊ जागिर र घरै बस। हाम्रो घरमा धेरै समस्या थियो, तर बुवा यो स्वीकार गर्न तयारै हुनुहुन्न थियो कि हाम्रो यहाँ यति धेरै समस्या छ। उहाँ भन्नुहुन्थ्यो कि जसले हामीलाई यो संसारमा पठाएको छ उसले अन्न पनि दिनेछ। भगवानले अन्न दिनुहुन्छ, कोही भोकै सुत्दैन।
जबकि बुवा घरमा पैसा दिनुहुन्न थियो। मेरो तलबबाट नै घरको रासन पानी आउँथ्यो र हामीहरू भोकै बस्नबाट जोगिन्थ्यौँ। तर त्यो बालकको हरकत देखेर म चिन्तित भइरहेकी थिएँ। एक दिन मैले त्यो बालकलाई रोकेँ र उसलाई एक्लै लगेर सोधेँ र भने कि तिमीले यो के हालेका छौ? तिमीलाई लाज लाग्दैन? यस्तो चीज किन स्कुल लिएर आउँछौ दिनहुँ? यो चीज तिम्रो झोलामा हुन्छ, तिम्रो मम्मी बुवा हुनुहुन्छ कि हुनुहुन्न? म प्रिन्सिपललाई उजुरी गरिदिउँ? त्यो बालकले पहिला त सबै कुरा टाउको निहुराएर आरामले सुन्यो र त्यसपछि जब उसले टाउको उठायो, उसको अनुहारमा बच्चाहरूको जस्तो भाव थिएन, कुनै यस्तो मानिसको भाव थियो कि या त ऊ मलाई मारिदिन चाहन्छ या फेरि मलाई ब्ल्याकमेल गर्न चाहन्छ, जस्तै कि ऊ मलाई अहिले नै भन्ला कि राम्रो, तिमी मेरो उजुरी गर्छौ, यति हिम्मत छ तिमीमा। उसले मलाई दुई पल हेर्यो र भन्यो कि तिमी केही भन्न सक्दैनौ। यति भनेर ऊ त्यहाँबाट गयो र साँच्चै मेरो सातो गयो। म डराएँ, जस्तै कि मलाई साँच्चै कुनै ठूलो मानिसले धम्की दिएको होस् र भनेको होस् कि तिमी केही भन्न सक्दैनौ र यदि भन्यौ भने म तिमीलाई ज्यानबाट मारिदिनेछु
वा केही यस्तो गर्नेछु जुन तिमीले सधैँ सम्झिरहनेछौ। त्यो बालकभित्र नजानी कस्तो भावना थियो जुन मैले महसुस गरेँ र मैले साँच्चै कसैलाई केही भनिनँ। म कसैलाई केही पनि भन्न सक्दिनथेँ। म प्रिन्सिपलको अगाडि यस प्रकारको कुरा कसरी गर्थे? उहाँले बच्चाहरूलाई स्कुलबाट निकालिदिनुहुन्छ। हुन सक्छ उनी यो सबै अबोधपनमा गरिरहेको थियो, तर आज उसको अनुहारमा मलाई अबोधपन नजर आइरहेको थिएन, यो कुरा त पक्का थियो। र यो पनि हुन सक्थ्यो कि अरू कसैले उसको झोलामा यो चीज राखिदिइरहेको थियो र अब त धेरै ढिलो भइसकेको थियो। यदि मैले अब भने भने पनि मलाई सोधिने थियो कि यो सबै कहिलेदेखि भइरहेको छ, र यदि मैले भने कि 2 महिनादेखि, त उहाँहरूले यही भन्नुहुने थियो कि तपाईँले पहिले किन भन्नु भएन, तपाईँलाई कुन कुराको डर थियो, के तपाईँ पनि त्यो बालकसँग मिल्नु भएको थियो, यति सानो कुरा बताउन तपाईँलाई के लाज लागिरहेको थियो? अब त म बीचमै फसिसकेकी थिएँ। भनिन्छ कि यदि हामी कुनै पापको हिस्सा हुँदैनौँ भने विरोध पनि गर्छौँ। त्यसैले म चुप रहेकी थिएँ र उसको साक्षी बनिसकेकी थिएँ। एक दिन उसको गृहकार्य पुरा थिएन त मैले उसलाई गाली गरेँ र भने कि तिम्रो दिमाग पढाइतिर छैन, किन यस्ता कुराहरूमा लगाएका छौ, यी चिजहरूबाट आफ्नो दिमाग हटाऊ। तर भोलिपल्ट नै केही यस्तो भयो कि म दङ्ग परेँ। मेरो खुट्टा मुनिबाट जमिन खस्कियो। त्यो बालकले होमवर्क गरेको थिएन। म उसलाई 5-6 दिनदेखि माफ गरिरहेकी थिएँ। मेरो बानी थिएन म बच्चाहरूमाथि हात उठाउँदिनथेँ, तर उसले मलाई यति बाध्य बनाइदियो। जब मैले भने कि तिमीले होमवर्क किन गर्दैनौ, त ऊ भन्न लाग्यो कि गर्दिन, मेरो मर्जी, म जे पनि गरौँ। यो सुनेर मलाई अझ रिस उठ्यो। मैले त्यो बालकलाई हल्का गालामा चड्कन हाने, तर त्यो बालक यसरी जमिनमा लड्यो जस्तै कि मैले उसलाई धेरै जोडले हानेको हुँ, जबकि म बच्चाहरूलाई यसरी मार्दिनथेँ। त्यो बालक जमिनमा चिप्लिएर रुन लाग्यो। त्यत्तिकैमा सँगैको कोठाबाट शिक्षिका आइन् र भन्न लागिन् कि के गरिदिएको यसलाई, तपाईँलाई सजाय दिने अनुमति छैन। म पनि धेरै नराम्ररी अत्तालिएँ। ऊ यति नराम्ररी रोइरहेको थियो कि उसले रुँदा रुँदै आफ्नो सास रोक्यो। उसको घर परिवारलाई बोलाइयो। केही बेरपछि उसको घर परिवार, त्यो बालक र मेरो साथी शिक्षिका जो उसलाई हेर्न आएकी थिइन्, सबैजना प्रिन्सिपलको कोठामा उभिएका थियौँ। अदालत जस्तो वातावरण बनेको थियो र मलाई सबैजनाले यसरी हेरिरहेका थिए जस्तै मैले धेरै ठूलो गल्ती गरेको हुँ। अब म कसैलाई यो पनि भन्न सक्दिनथेँ कि यो बालकले नाटक गर्यो, जानी जानी मलाई रिस उठाउनका लागि होमवर्क गरेको थिएन। मैले यति भने कि मैले हल्का चड्कन हानेकी थिएँ, तर उसको खुट्टा चिप्लियो र ऊ लड्यो। हाम्रो स्कुलको एउटा नियम थियो, हामीले यो भनेका थियौँ कि हामी यहाँ बच्चाहरूलाई कुट्दैनौँ, धेरैभन्दा धेरै लेख्ने सजाय दिन्छौँ वा फेरि उभ्याइदिन्छौँ। प्रिन्सिपलले भन्नुभयो कि तपाईँलाई हात उठाउने अवस्था किन आयो, तपाईँले गाली गर्न पनि त सक्नुहुन्थ्यो, र भन्नुभयो कि तपाईँको यो हरकतका कारण म तपाईँलाई स्कुलबाट पनि निकाल्न सक्छु। म धेरै नै चिन्तित भएँ, किनभने म यस्तो बिल्कुलै चाहदिनथेँ। मैले प्रिन्सिपलसँग पनि माफी मागेँ र जब उसकी आमा बुवासँग माफी माग्न लागे तब उसकी मम्मीले भन्नुभयो कि केही छैन, गल्ती भइहाल्छ, कुनै ठूलो कुरा होइन, रोएको मात्र त हो, योभन्दा बढी त हामी यसलाई घरमा कुट्छौँ, बच्चाहरू बदमास हुन्छन्। उसकी आमाले सान्त्वना दिइन्। प्रिन्सिपलले भन्नुभयो कि होइन, हामीबाट गल्ती भयो। उहाँहरूले भन्नुभयो कि केही छैन, तपाईहरूले फोन गरेर बोलाउनु भयो त हामीहरू आयौँ, त्यति ठूलो कुरा होइन, तपाईँ उहाँलाई बिल्कुलै गाली नगर्नुहोस्। उहाँले मेरो साथ दिनुभयो। उनी एउटी असल महिला देखिन्थिन्। उनी त्यो बालकलाई त्यहाँबाट लिएर गइन् र प्रिन्सिपलले भन्नुभयो कि उनीहरूले कुनै एक्सन लिएनन्, नत्र आज तिमी जागिरबाट निकालिन्थ्यौ, आजको दिनपछि यस्तो कुनै हरकत नगर्नु। मैले भने आजदेखि यस्तो हरकत गर्ने छैन।
त्यसपछि मैले आफ्नो साथीलाई पनि सबै कुरा बताएँ, तर उनी अचम्ममा परिन् र भन्न लागिन् कि तिमीले यो कुरा पहिले किन भनेनौ? त मैले भने कि जुन बच्चाले यति ठूलो नाटक गर्न सक्छ, आज म उसको कारणले जागिरबाट जानेवाला थिएँ। यदि मैले उसको कुरा बताइदिएको भए त ऊ त साफ साफ मुक्रिने थियो। ऊ धेरै चलाख र बदमाश बच्चा हो। उसकी आमालाई पनि उसको बारेमा थाहा छ, त्यसैले त उनी मेरो साथ दिइरहेकी थिइन्। यसैले अरू नै सोच्नुपर्नेछ। मैले उसँग धेरै मायाले, धेरै राम्रो तरिकाले कुरा गरेँ। अब म पनि चलाखी गर्नेछु। मेरो साथीले भनिन् कि तिमीले केही न केही त गर्नै पर्छ, तर म धेरै नै डराएकी थिएँ। यदि मेरो जागिर गएको भए हामी त भोकै मर्थ्यौँ। मलाई केही यस्तो गर्नु थियो जसले गर्दा मेरो जागिरलाई पनि कुनै खतरा नहोस्। मलाई बालककी आमा धेरै राम्री लागेकी थिइन्। सायद उनी बालकको बारेमा धेरै राम्ररी जान्दथिन्। उनले मसँग धेरै राम्रो तरिकाले कुरा गरेकी थिइन्। यसैले मैले सोचेँ कि मलाई उनीसँगै कुरा गर्नुपर्छ। तर मलाई उसको नम्बर कहाँबाट मिल्थ्यो? मैले त्यो बालकको डायरीमा हेरेँ जसमा उसकी मम्मी र बुबा दुवैको नम्बर लेखेको थियो। हाम्रो स्कुल धेरै राम्रो स्कुल थियो। यहाँ हरेक कुराको ख्याल राखिन्थ्यो यदि कुनै कुराको इमर्जेन्सी परिहाल्यो भने। त्यसैले मम्मी र बुबा दुवैको नम्बर दिइन्थ्यो। मैले उसकी मम्मीको नम्बर कपी गरेँ र घर गएर कल गरेँ, तर उनले मेरो कल उठाइनन्। यसपछि मैले उनलाई दोहोऱ्याएर कल गरेँ र फेरि मैले आफ्नो बारेमा बताएँ र मैले उनसँग भने कि यदि बच्चा तपाईँको आसपास बसेको छ भने तपाईँ अलि टाढा जानुहोस्।
उनले भनिन् कि होइन, त्यस्तो छैन, तपाईँ ढुक्क भएर भन्नुहोस् कि के कुरा हो। मैले भने कि म तपाईँसँग भेट्न चाहन्छु एक्लैमा, तर म तपाईँलाई स्कुलमा भेट्न सक्दिनँ, त्यसैले तपाईँलाई कतै बाहिर भेट्नुपर्नेछ। मलाई तपाईँको छोराको बारेमा धेरै जरुरी कुरा गर्नु छ। म सोचिरहेकी थिएँ कि उनी चिन्तित हुनेछिन्, केही न केही भन्नेछिन्, तर उनले भनिन् कि ठिक छ, म तपाईँसँग भेट्नका लागि तयार छु। फेरि उनले मलाई सोधिन् कि म कहाँनिर सजिलै आउन सक्छु। मैले त्यो ठाउँको नाम बताइदिएँ। हामीलाई त्यत्तिकै पनि कतै घुम्न जानु थिएन, हामीलाई मात्र कुरा त गर्नु थियो। त्यो ठाउँ कुरा गर्नका लागि धेरै राम्रो थियो। उनले भनिन् ठिक छ, म भोलि त्यहाँ आइपुग्नेछु। मैले स्कुल छुट्टी पछिको समय बताएको थिएँ, किनभने म छुट्टी पछि मात्र त्यहाँ जान सक्थेँ। त्यो महिलासँग कुरा गरेर मलाई धेरै राम्रो लाग्यो। उनले मेरो कुरा धेरै राम्रो तरिकाले सुनिन् र मलाई सहयोग पनि गरिन्। भोलिपल्ट उनी मेरो अगाडि बसेकी थिइन् र मैले उनलाई बताएँ कि तपाईँको छोरा आफ्नो स्कुलको झोलामा धेरै अनौठो चिज लिएर आउँछ। उनले सोधिन् कुन चिज? मैले बताएँ कि तपाईँको छोराको झोलामा तपाईँको आफ्नै व्यक्तिगत पर्सनल चिज हुन्छ, जुन एउटी महिलाको व्यक्तिगत चिज हुन सक्छ, जुन उनी दिनहुँ प्रयोग गर्न सक्छिन्। त्यो उसको झोलाभित्र हुन्छ। र मैले उनलाई बताएँ कि मैले उसँग कुरा गरेँ त उसले मलाई कडा व्यवहार देखायो। त मैले उनलाई त्यो कुरा पनि बताएँ कि त्यो दिन के भएको थियो। मैले भने कि मैले तपाईँको छोरामाथि बिल्कुलै हात उठाएको थिएन, त्यसलाई चड्कन भन्न पनि मिल्दैन। मैले मात्र उसलाई महसुस गराउनका लागि हल्का चड्कन हानेकी थिएँ ताकि उसलाई महसुस होस् र होमवर्क गरेर आउने गरोस्। म उसलाई चोट पुर्याउन चाहदिन थिएँ। उनले मेरो कुरा धेरै ध्यान दिएर सुनिन् र फेरि मलाई एउटा यस्तो कुरा बताइन् जुन सुनेर म दङ्ग परेँ। उनले एउटी बालिकाको तस्विर देखाइन् र भनिन् कि यो मेरी छोरी हो। उनले भनिन् र जुन बालकको तपाईँ कुरा गरिरहनु भएको छ ऊ मेरो छोरा होइन, वास्तवमा म उसकी असली आमा होइन। त्यसमा उसको गल्ती छैन, ऊ जे पनि हरकत गर्छ ऊ आफ्नो हिसाबले ठिक गर्छ। मैले भने तपाईँ यस्तो कसरी कुरा गर्न सक्नुहुन्छ? ऊ आफ्नो झोलामा कुनै महिलाको व्यक्तिगत चिज लिएर आउँछ, पुरा दिन आफ्नो झोलामा राख्छ। यदि हामीले यो तलासी नलिएको भए हामीलाई थाहा पनि हुँदैन थियो, कसैलाई पनि यो कुरा थाहा छैन। र जब मैले उसँग कुरा गरेँ त ऊ मलाई यसरी हेरिरहेको थियो कि जस्तै ऊ मलाई कुनै दुःख पुर्याउनेछ। त्यो बालक उमेरमा धेरै सानो छ, तर उसको हरकत आफ्नो उमेरभन्दा धेरै ठुलो छ। यो कुनै सामान्य कुरा होइन। तपाईँ यसलाई सामान्य कसरी भन्न सक्नुहुन्छ? तपाईँ उसकी आमा होइन, त्यसैले त तपाईँ बुझ्न सक्नुहुन्न। उनले बताइन् कि वास्तवमा यो बालकको कुनै दोष छैन। ऊ धेरै सानो थियो जब उसकी आमा उसलाई छोडेर गइन्। मैले भने कि धेरै दुःख लागे मलाई यो सुनेर। उनले भनिन् कि उसकी आमा यो संसारबाट गएकी होइनन्, बरु उसलाई छोडेर गइन् आफ्नो कुनै प्रेमीसँग। त्यो समयमा आयुष धेरै सानो थियो र उनी उसलाई छोडेर आफ्नो प्रेमीसँग गइन् र फर्केर उसको तर्फ हेरिनन्। त्यही समय हो जब यो बालक मानसिक धक्कामा गयो र सामान्य बच्चा जस्तो रहेन। उसको झोलामा उसकी आमाको एक कपडाको जोर र गहना र कानको झुम्का हुन्छ जुन यो आफैसँग राख्छ। उसकी आमा आफ्नो कोठाबाट सबै कुरा लिएर गइन् र जुन कुरा उनी पछाडि छोडेर गइन् त्यो यसले जम्मा गरेर आफैसँग राख्न सुरु गर्यो र ऊ यी चिजहरूलाई सधैँ आफैसँग राख्छ, कसैलाई हात लगाउन दिँदैन। उसको बुबालाई यो सबै थाहा छ। उनी पनि आफ्नो पत्नीलाई धेरै माया गर्थे र उनले पनि आफ्नो पत्नीका चिजहरू राखेका छन्।
मानिसहरू त जान्छन्, तर आफ्ना यादहरू पछाडि छोडेर जान्छन्। यसैले यो बालक धेरै बदमास भएको हो। म उसको बुबालाई धेरै पहिलेदेखि नै जान्दथेँ। हाम्रा बुबाहरू आपसमा साथी हुनुहुन्थ्यो। वास्तवमा यो मेरो दोस्रो विवाह हो। वास्तवमा मेरो जहाँ पहिले विवाह भएको थियो ती मानिसहरू राम्रा थिएनन्। उनीहरूले ममाथि धेरै अत्याचार गरे र मैले उनीहरूबाट डिभोर्स लिएँ। मेरी छोरी मेरो पहिलो श्रीमानको नै हो। म यही सोचेर आएकी थिएँ कि यो घरलाई आफ्नो घर सम्झनेछु,
तर उनी मलाई पनि आफ्नो आमा सम्झँदैन। ऊ मलाई आमा भनेर बोलाउँदैन पनि।
उसको बुबा पनि बिल्कुलै यस्तै हुनुहुन्छ। उनी पनि आफ्नो पत्नीका चिजहरूलाई अँगालो हालेर राख्नुहुन्छ, जबकि उनी उनीहरूलाई धोका दिएर गएकी छिन्। तैपनि उनी उसको बारेमा कुनै नराम्रो कुरा सुन्नुहुन्न। कहिलेकाहीँ मलाई राति आफ्नो कोठाबाट रुने आवाजहरू आउँछन्। त्यो उसको बुबा हुनुहुन्छ
जो आफ्नो पहिलो पत्नीको विछोडमा रोइरहनु भएको हुन्छ।
उनले उनीहरूका साथ राम्रो गरिनन्, तैपनि यी दुवै उसका दिवाना छन्। उनी उनीहरूलाई यो संसार छोडेर गएकी भए सायद यी दुवैको आघात यति भारी हुँदैन थियो होला। तर यी दुवै बुबा छोरा एउटै जस्तै छन्। म उनीहरूलाई माया गर्छु, सम्हाल्छु, कोसिस गर्छु कि सबै कुरा ठिक होस्, तर केही पनि ठिक हुँदैन। त्यो महिला पापी थिइन्, तर पाप उनले आफैसँग गरिन्। यति धेरै माया गर्ने श्रीमान र यति माया लाग्दो छोरालाई छोडेर गइन्। राम्रो भलो यो बच्चा थियो, तर अब ऊ बच्चा रहेन। यसमा बच्चाहरू जस्तो कुनै कुरा नै छैन। ऊ सबैसँग बदमासी गर्छ, नराम्रा नराम्रा कुराहरू गर्छ, उल्टो सुल्टो जवाफ दिन्छ, झैँ झगडा गर्छ। अघिल्लो स्कुलबाट पनि यसै कारण निकालिएको थियो,
किनभने त्यहाँ पनि यसले एउटा बच्चालाई कुटेको थियो। उसकी आमाका चिजहरूलाई एउटा सानो झोलामा हालेर आफैसँग लिएर हिँड्छ। श्रीमानसँग भने कि यसलाई कुनै दिमागको डाक्टर कहाँ लैजाऊ, तर सबैभन्दा पहिले त उहाँलाई बचाउनुपर्छ जसले आजसम्म आफ्नो विवाहको औँठी फुकालेका छैनन्। म त आफ्नो बच्चालाई पनि उसबाट टाढा राख्छु, किनभने ऊ अचानक धेरै रिस गर्छ। मैले भने कि म तपाईँको मद्दत गर्नेछु कि म यो बालकलाई सामान्य बनाउन सकौँ। उनले भनिन्, यो सबै तपाईँ बिल्कुलै नगर्नुहोस्, किनभने यस्तो बिल्कुलै हुनेवाला छैन। मैले धेरै कोसिस गरेँ तर यस्तो हुन सकेन। मैले त्यो महिलालाई धन्यवाद दिएँ र उनले मलाई यो पनि भनिन् कि तपाईँ यो कुरा कसैलाई नभन्नुहोला। भोलि यदि अरू कुनै शिक्षिकाले उसको झोलामा यो चिज देख्नुभयो भने तपाईँ उसलाई सम्झाइदिनुहोला, किनभने यदि यो चिज उसबाट खोसियो भने ऊ पागल हुन्छ र नोक्सान पुर्याउन सक्छ। घर आए त म त्यो बालकको बारेमा यही सोच्न लागेँ कि मानिसहरू कसरी आफ्नो खुसीका लागि आफ्ना बच्चाहरूको जिन्दगी र दिमागी हालत बर्बाद गरिदिन्छन्। उसकी आमा थाहा छैन कहाँ बसेर आफ्नो जिन्दगी जिइरहेकी होलिन्, तर उसको बच्चा 10 वर्षको उमेरदेखि नै मानसिक बिरामीहरूबाट ग्रस्त भयो, तर उसलाई उसको कुनै परवाह छैन। तर मैले पनि सोचिसकेकी थिएँ कि जिन्दगीमा कुनै राम्रो काम गर्ने मौका मिलिरहेको छ भने म पक्कै गर्नेछु। म उसँग मित्रता गर्ने कोसिस गर्नेछु। यो काम धेरै नै मुस्किल थियो। त्यो केटा जो पहिलेदेखि नै कसैसँग कुरा गर्न सक्दैन थियो, मसँग त उसले पहिले नै बदमासी गरेको थियो। मैले उसँग भने कि यो चिज के का लागि हो, यति त बताइदेऊ, तर ऊ केही बोलेन। फेरि एक दिन अर्की शिक्षिकाले उसको झोला जाँच गर्न खोजिन् त ऊ मेरोतर्फ हेर्न लाग्यो, जस्तै मलाई केही भनिरहेको होस् कि मलाई बचाइदेऊ। मैले त्यो शिक्षिकालाई कुरामा अल्झाएर उसको त्यो झोला आफै हेरेँ र मैले शिक्षिकासँग भने कि यसमा केही पनि छैन। त्यो दिन त्यो बालकलाई ममाथि अलिकति भरोसा भयो र उसले मसँग मित्रता गर्यो। बिस्तारै बिस्तारै हाम्रो मित्रता बढ्न लाग्यो। फेरि हामी एकअर्कासँग कुरा गर्थ्यौँ। फेरि उसले बिस्तारै बिस्तारै मलाई आफ्नी आमाको बारेमा बताउन सुरु गर्यो कि यो उसकी आमाको चिनो हो, म उहाँलाई धेरै माया गर्थेँ। मैले उसँग भने कि कहिलेकाहीँ हाम्रा मम्मी बुबाहरू हामीलाई छोडेर जानुहुन्छ, तर उहाँहरू गएपछि हामीले आफ्नो जिन्दगीलाई जिउनुपर्छ। मैले उसलाई धेरै सम्झाएँ। म उसँग धेरै मायाले कुरा गर्थेँ। उसलाई प्रश्नहरू सम्झिन गाह्रो हुन्थ्यो त म उसको मद्दत गर्ने गर्थेँ। मलाई अचम्म लाग्यो कि उन साँच्चै एउटा राम्रो बच्चा थियो, तर ऊ डिप्रेसनमा थियो। बिस्तारै बिस्तारै उसको डिप्रेसन हट्न थाल्यो त ऊ चाँडै एउटा राम्रो बच्चा बन्यो। त्यसपछि ऊ सबैको इज्जत गर्थ्यो र सबैसँग धेरै राम्रो तरिकाले कुरा गर्थ्यो। मैले उसँग भने कि तिम्रो मम्मी यो संसारमा हुनुहुन्छ, कुनै दिन तिमीलाई भेट्न आउनुहुनेछ, तिमी उहाँलाई माफ गरिदेऊ, किनभने भगवान भन्नुहुन्छ कि हामीले सबैलाई माफ गरिदिनुपर्छ। उहाँका चिजहरूलाई मनमा नलगाऊ, उहाँका चिजहरूलाई कतै सुरक्षित राखिदेऊ। उसले मेरो कुरा मान्यो र उसले त्यस्तै गर्यो। यसैबीच मैले उसकी आमासँग अर्थात् सौतेनी आमालाई भने कि उनले पनि आफ्नो श्रीमानलाई समय देऊन्, उनको ख्याल राखुन् र उनलाई पनि आफ्नी पत्नीको यादहरूबाट निकालुन्। उनले मेरो कुरा मानिन् र आफ्नो घरको वातावरण राम्रो बनाउने कोसिस गरिन्। फेरि मैले भने कि आफ्नो श्रीमान र छोरी अनि छोरालाई घरबाट लिएर निस्कने गर, बाहिर जाने गर। तब मेरो मित्रता उनीसँग भयो र हामी दुवै एकअर्कासँग कुरा गर्न पनि थाल्यौँ।
म कहिलेकाहीँ सोचेर अचम्म पर्थेँ कि हामीहरू एकअर्कालाई चिन्दैनथ्यौँ र त्यो महिला जो त्यो घर बिगारेर गएकी थिइन्, अब मलाई त्यो घर सम्हाल्नु थियो र त्यो काम मलाई मेरो भगवानले दिनुभएको थियो। मलाई यसबाट कुनै फाइदा थिएन, मेरो कुनै स्वार्थ थिएन, तर उनीहरूको अनुहारको खुसी फिर्ता आएको थियो। भगवानले सायद मलाई उसको उपहार दिनुभयो। मेरो विवाह धेरै राम्रो घरमा भयो। यो सम्बन्ध मेरो आयुषको मम्मीले नै गराउनु भएको थियो। उहाँहरूको कुनै नातेदार हुनुहुन्थ्यो जो कि देश बाहिर आउट अफ कन्ट्री हुनुहुन्थ्यो, उसको आफ्नो घर थियो। अब म त्यो घरको हिस्सा बने। अब मेरो आयुषको घरमा पनि आवत जावत थियो। उसको घरमा आउने गर्थे र सबै कुरा ठिक भएको देख्दा मलाई लाग्थ्यो कि मेरो बुबालाई पनि ममाथि पक्कै गर्व होला कि कुनै राम्रो काम पक्कै गरेकी थिएँ। अन्तमा म त्यो महिलाको बारेमा यही भन्न चाहन्छु कि उनले धेरै गलत गरिन्। उनले दुईजनाको मानसिक हालत खराब गरिदिन्। उनीहरूको जिन्दगी दाउमा लगाएकी थिइन्। यति निर्दोष बच्चालाई उनले यति ठुलो मानसिक धक्कामा हालिन्। उनले न्याय आफ्नो भगवानमा छोडिदिन्। उनी कहिले पनि नजर आइनन्, न कहिले उनले फोन गरिन्। संसारमा कस्ता कस्ता ढुङ्गाको मुटु भएका मानिसहरू हुन्छन्। भगवानले सबैलाई सद्बुद्धि दिउन्। साथीहरू, आशा गर्दछु तपाईहरूलाई हाम्रो कथा मन पर्यो होला। कथा मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र हो, नोटिफिकेसन बेललाई पक्कै दबाउनुहोस् ताकि आगामी अपडेट सबैभन्दा पहिले तपाईलाई मिलोस्।